साङ्गीतिक यात्रा 2061 सालदेखि सुरुवात भएको र अहिले 2081 साल लाग्दा पनि मैले सङ्गीतलाई निरन्तरता दिइराखेको छु। सङ्गीत यात्रा जति लामो छ, सङ्घर्ष पनि त्यति नै छ ममा। अब मैले 2061 सालमा सङ्गीत यात्रामा पाइलो टेक्दाखेरि अहिले जस्तो यस्तो भिडियोहरू देख्न पाइन्थेन, मात्र अडियो क्यासेटको जमाना थियो नि, ए साइड बी साइड भनेर ठुला ठुला क्यासेट, त्यही पनि जापानदेखि युकेदेखि अब ठुला ठुला देश, साना साना देश लाहुरीहरूले ल्याउनुहुन्थ्यो क्यासेटमा, त्यसरी सुन्ने प्रचलन थियो। रेकर्डेड गीत चाहिँ त्यस्तै 1000 जति पुग्यो होला, तर अडियोको जमाना मैले धेरै गीतहरू रेकर्ड गरेको थिएँ। अहिले त्यो खोज्दा युट्युबमा भेटिँदैन। त्यसपछि अहिले युट्युबको चलन आइसकेपछि पनि रेकर्डमा मलाई माया गरिराख्नु भएको छ दर्शकहरूले, मैले पनि रेकर्डमा समय दिन पाइराखेको छु। र लाइभ दोहोरी, प्रत्यक्ष दोहोरी चाहिँ अब यो लाइभ दोहोरी त लाइभ दोहोरी हाम्रो बाबुबाजेको पालादेखि नै 7 दिन 7 रात गीत गाएर अब हात तानेर बिहे गर्ने चलन थियो अरे, त्यो बेलादेखि सुरुवात भएको लाइभ दोहोरी। अहिले पछिल्लो समय हाम्रो पिँढीले पनि लोक दोहोरीलाई बचाउनुपर्छ है भनेर प्रत्यक्ष दोहोरी युट्युबमा ल्याउने गरेको चाहिँ म त्यही 4-5 वर्ष जति भयो। त्यो 700-800 जति लाइभ दोहोरी त गाइसकेको छु। यहाँले अत्यन्तै माया गरिदिनु भएको छ। दुवै क्षेत्रलाई सँगै मैले लिएर हिँडिराखेको छु।
खरै भनौँ न, कति भयो तपाईँको एउटा सुन्दर बजार कटेसी भन्ने एउटा गीत पनि निकै हिट भएको छ नि, होइन र?
हजुर। अह हो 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 हो। एकदमै मलाई भन्न मन लागेको कुरा यो गीतको बारेमा कहाँ कहाँ कसरी पोख्त गरौँ भन्ने लागिरहन्थ्यो। मैले नेपालमा पनि थुप्रै इन्टरभ्यूमा यो गीत कुन गीत रोज्नुहुन्छ भन्यो भने मेरो रोजाइमा पर्ने गीतमध्ये पनि एउटा गीत हो। र यो गीतसँग थोरै फेरि युके जोडिएको छ क्या, किनभने जुन गीतको सर्जक एउटा लमजुङ जिल्लाले जन्माएको सच्चा छोरो हुनुहुन्छ नि, उहाँको नाम सुन्ने बित्तिकै जो कोहीले पनि गर्व गर्न लायकको हुनुहुन्छ, राज शान्ति सुनुवार दाजु हुनुहुन्छ। उहाँले चाहिँ हामीले लाइभ दोहोरी गाएका थियौँ यो सुरुमा त लाइभ दोहोरी गाउने क्रममा यो भाका चाहिँ ल भाइ बहिनीको लागि मेरो तर्फबाट के सहयोग गर्न सक्छु भनेर उहाँकै सहयोगमा हामीले यो बजारमा ल्याएका थियौँ, सुन्दर बजार कटेसी कुन्छा, जुन गीतमा विवेक धिताल भाइ र मेरो आवाज रहेको छ भने यो गीतको थेगो म आफैले रचना गरेको हो, सुन्दर बजार कटेसी कुन्छा बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। दाजुलाई यति बेला यो इन्टरभ्यूबाट धेरै धेरै सम्झिँदा सम्मान छ हाम्रो लागि, भाइ बहिनीको लागि एउटा गीत निर्माण गर्नको लागि यहाँले जति भूमिका खेलिदिनु भएको छ, यहाँको त्यो भूमिकाको गुण तिरेर त हामी सक्दैनौँ। तर युके आएको एक महिना भयो, दाजुलाई भेट्ने ठुलो इच्छा छ, अब कुन दिन जुट्छ, किनकि यति व्यस्त समयमा दाजुलाई भेट्ने रहर छ। राज शान्ति सुनुवार दाजुलाई अलिकति मेरो बसाइ र दाजुको बसाइ घर चाहिँ दूरीले टाढा, त्यही पनि अब दाईहरूको मेरो छुट्टी हुँदा दाईहरूको समय नमिलेको कारणले भेट्न पाएको छैन।
सुनार, हजुर।
र यो गीतको सन्दर्भमा मैले दाईलाई किन जोडेँ भने यो गीत जसरी बजारमा एउटा परिपूरक भएर आएको छ, सबै जिम्मेवार र हामीप्रतिको लगाव दाजुमै जान्छ, त्यही भएर दाजुलाई धेरै सम्मान छ यहीँबाट।
तपाईँको मिठो स्वर हाम्रो दर्शकहरूलाई सुनाएन भने त हाम्रो कुराकानीको पाटो त अधुरै हुने भयो। एउटा त्यही सुन्दर बजारै गाइदिनुहोस् न।
एक टुक्का म सबै यो गीतमा जति पनि आबद्ध हुनुहुन्छ सबैको मेहनत उत्तिकै छ, सबैलाई सम्मान व्यक्त गर्दै एक टुक्का गाउन चाहन्छु। भोटे ओढार सिउँडी बार तारको कोट मनमा बस्ने मान्छेले दियो चोट, भोटे ओढार सिउँडी बार तारको कोट मनमा बस्ने मान्छेले दियो चोट, सुन्दर बजार काटेसी कुन्छा बैगुनीलाई सम्झ्यो कि मन रुन्छ, सुन्दर बजार काटेसी कुन्छा बैगुनीलाई सम्झ्यो कि मन रुन्छ, ए बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। धन्यवाद।
आहा, कति मिठो। हामी कुराकानीको अन्तमा छौँ, अन्तमा केही थप्नुहुन्छ कि?
धन्यवाद। त्यही नै हो, युके बसाइमा छु। अब सोध्नुपर्ने कुरा यहाँले सोधिसक्नु भएको छ, मैले पनि भनिसकेको छु।
युके बसाइमा छु र सबै नेपालीलाई भेट्ने मन छ। कतिपय ठाउँमा त भेटिसकेको पनि छु। अब छुट्नुभएको सबै नेपाली दाजुभाइ, दिदीबहिनी, आमा बुवा सबैलाई, जति पनि युकेमा हुनुहुन्छ हाम्रो नेपालीवासीहरू सबैलाई भेटेर साङ्गीतिक कार्यक्रम गरेर यहाँलाई नचाउने धोको छ। त्यो अवश्य पनि समयले जुटाउला। र गोर्खा मिडिया हेरेर बस्नुहुने सबै भगवान रूपी दर्शकहरूलाई पनि गोर्खा मिडिया र गोर्खा मिडियामा आबद्ध रहेका भिडियोहरूलाई एकपटक नजर लगाइदिनु होला, सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
नमस्ते हजुरहरू सम्पूर्णमा, विश्वास र गुणस्तरको अर्को नाम New Laxmi Jewellers. Thank you.
दर्शकवृन्द नमस्कार। गोर्खा मिडियाको हिँड्दै हिँड्दैको कार्यक्रममा स्वागत गर्न चाहन्छु। म मिलन तमु। आजको मेरो अतिथि हुनुहुन्छ नेपालबाट आउनुभएका चर्चित गायिका रेजिना परियार। रेजिनाजी, तपाईँलाई स्वागत छ गोर्खा मिडियामा।
धन्यवाद। गोर्खा मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्द अनि हाम्रो सबैको प्रिय कलाकारको शुभचिन्तक, कलाकारको हकहितको लागि लडिराख्नुहुने मिलन तमु दाजुलाई पनि धन्यवाद छ।
कस्तो चलिरहेको छ युकेको बसाइ?
युकेको बसाइ रमाइलो भइरहेछ। सुरु सुरुमा त अलिकति अत्यास हुन्छ नि, अब आफ्नो देश छोडेर नौलो ठाउँमा आउँदाखेरि हरेक रहनसहनदेखि लिएर हरेक समय मिल्दैन, अलिकति अत्यासपन भइरहेको थियो। अहिले नेपालीहरूको मायाले भरिभराउ भएर अहिलेको बसाइ चाहिँ रमाइलो भइरहेछ।
अनि कसको निमित्तमा आउनुभयो युके?
हजुर, धन्यवाद मिठो प्रश्नको लागि। युकेसम्म आउनुको लागि मलाई मेरै जिल्ला जो युकेमा अत्यन्तै बलियो संस्था छ, गोर्खा जिल्ला युके समाज, उहाँहरूकै निमन्त्रणामा म अनि लोकदोहोरी गायक रबिन लामिछाने आएका थियौँ।
अनि कस्तो भयो प्रोग्राम तपाईँको?
हाम्रो जिल्लाको कार्यक्रम 20 जुलाईमा थियो, अत्यन्तै रमाइलो भयो, सम्झन लायकको कार्यक्रम बन्यो।
युके बसाइ अहिले कतिको बिजी हुनुहुन्छ नि, तपाईँको जुन साङ्गीतिक यात्रा कस्तो भइरहेछ?
अब युके आफैमा पनि व्यस्त ठाउँ हो। यहाँ कार्यक्रम हुने चाहिँ शुक्रबार, शनिबार, आइतबार हुँदो रहेछ है। अहिले जे होस् स्थिर रूपमा नै कार्यक्रमहरू भइराखेको छ। नेपाली दाजुभाइ, आमा बुवा, दिदीबहिनी सबैले माया गरिदिइराख्नु भएको छ। एउटा साङ्गीतिक यात्रालाई युके जस्तो व्यस्त ठाउँमा आएर पनि रमाइलो तरिकाले साङ्गीतिक प्रस्तुति दिन पाइरहेका छौँ, रमाइलो भइरहेछ।
अनि तपाईँको जुन यो साङ्गीतिक यात्रामा अहिलेसम्म कति देश घुम्नुभयो तपाईँ?
मेरो सङ्गीतको यात्रामा अब नेपालमा त थुप्रै थुप्रै ठाउँहरू घुम्यौँ। नेपाल पनि एउटा भौगोलिक दृष्टिले अलि फराकिलै नै लाग्छ हामीलाई त, हाम्रो देश त संसारकै ठुलो लाग्छ नि। नेपालको धेरै ठाउँ घुमेको छु। त्यसै गरी साङ्गीतिक यात्राकै क्रममा म दिल्ली, इन्डिया पुगेको छु अनि पोहोर साल तिज कार्यक्रममा हङकङ पनि पुगेको थिएँ। हङकङमा गोर्खा जिल्ला समाज हङकङले नै मलाई निमन्त्रणा गरेर लैजानु भएको हो। यति बेला सम्झन चाहे हाम्रो मानकाजु श्रेष्ठ, गम्भीर मान दाजु लगायत सम्पूर्ण हङकङ समाज गोर्खाको परिवारलाई सम्झिन चाहे। धन्यवाद।
नेपाल र बेलायतको जुन दर्शकहरूलाई यसो सोच्दाखेरि तपाईँको कस्तो लाग्छ, कतिको फरक देख्नुहुन्छ तपाईँले?
हजुर हजुर। नेपाली जहाँ गए पनि फेरिँदैन भन्ने त्यो नेपालीको महानता है, कस्तो रमाइलो लाग्ने के। बरु नेपालमा लोक संस्कृतिहरू अलि हराउँदै गएको हो कि विदेशीपनले ढाकेको हो कि जस्तो लाग्छ नेपालमा हुँदा। तर युके आइराख्दाखेरि चाहिँ जुन हामी लोक संस्कृतिमा, संस्कारमा, रीतिरिवाजमा हुर्केका हुन्छौँ नि, त्यो रीतिरिवाज, लोक संस्कृति, रहनसहन, संस्कार चाहिँ पटक्कै फेरबदल भएकै छैन, अझै बढी नै पाएँ मैले युकेमा। माया त नेपालीको माया हो, घटी कमी कतै पनि हुँदै हुँदैन, उस्तै छ।
नेपालमा त अलिक व्यस्तता हुन्न नि यो समयमा त, होइन?
हजुर, मेला महोत्सव चाहिँ यति बेला अलिकति अब समयले गर्दा पनि रोकिएको छ, ब्याक भएको छ होइन। अब जस्तो मेरो फिल्ड चाहिँ म एउटा व्यावसायिक गीत रेकर्डको गायिका पनि हुँ र पछिल्लो समय 3-4 वर्षदेखि चाहिँ प्रत्यक्ष दोहोरी, जो लाइभ दोहोरी भनेर हेर्नुहुन्छ दर्शकहरूले, त्यो चाहिँ फेरि यति बेला माहौल छ नेपालमा, जस्तो प्रत्यक्ष दोहोरी।
ए, लाइभ दोहोरी भनेर तपाईँ लाइभ दोहोरी पनि गाउनुहुन्छ अनि तपाईँको जुन रेकर्डिङहरू पनि गर्नुहुन्छ, होइन?
हजुर, रेकर्डेड। हजुर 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 हजुर।
भनेपछि तपाईँको यो साङ्गीतिक यात्रा कति सालदेखि सुरु गर्नुभयो तपाईँले?
मेरो साङ्गीतिक यात्रा 2061 सालदेखि सुरुवात भएको।
र अहिले 2081 साल लाग्दा पनि मैले सङ्गीतलाई निरन्तरता दिइराखेको छु।
अहिलेसम्म कति गीत गाउनुभयो त तपाईँले? कतिवटा गीत तपाईँको एल्बमहरू पनि छ होला, अनि अर्को गीत भन्नाले अर्को गीत पनि गाइन्छ नि त होइन, त्यो गर्दाखेरि कति जति पुग्यो होला तपाईँ?
रेकर्डेड हजुर हजुर हजुर, धन्यवाद मिठो प्रश्नको लागि। अब सङ्गीत यात्रा जति लामो छ सङ्घर्ष पनि त्यति नै छ ममा। अब मैले 2061 सालमा सङ्गीत यात्रामा पाइलो टेक्दाखेरि अहिले जस्तो यस्तो भिडियोहरू देख्न पाइन्थेन, मात्र अडियो क्यासेटको जमाना थियो नि, ए साइड बी साइड भनेर ठुला ठुला क्यासेट, त्यही पनि जापानदेखि युकेदेखि अब ठुला ठुला देश साना साना देश लाहुरीहरूले ल्याउनुहुन्थ्यो क्यासेटमा, त्यसरी सुन्ने प्रचलन थियो। मैले त्यो बेलादेखि गीत सङ्गीतमा लागेको गायिका भएको कारणले रेकर्डेड गीत चाहिँ त्यस्तै 1000 जति पुग्यो होला, तर अडियोको जमाना मैले धेरै गीतहरू रेकर्ड गरेको थिएँ। अहिले त्यो खोज्दा युट्युबमा भेटिँदैन। त्यसपछि अहिले युट्युबको चलन आइसकेपछि पनि रेकर्डमा मलाई माया गरिराख्नु भएको छ दर्शकहरूले, मैले पनि रेकर्डमा समय दिन पाइराखेको छु। र लाइभ दोहोरी, प्रत्यक्ष दोहोरी चाहिँ अब यो लाइभ दोहोरी त्यही 3-4 वर्ष हुन त लाइभ दोहोरी हाम्रो बाबुबाजेको पालादेखि नै 7 दिन 7 रात गीत गाएर अब हात तानेर बिहे गर्ने चलन थियो अरे, त्यो बेलादेखि सुरुवात भएको लाइभ दोहोरी। अहिले पछिल्लो समय हाम्रो पिँढीले पनि लोक दोहोरीलाई बचाउनुपर्छ है भनेर प्रत्यक्ष दोहोरी युट्युबमा ल्याउने गरेको चाहिँ म त्यही 4-5 वर्ष जति भयो। त्यो समयको अवधिमा मैले लगभग 700-800 जति लाइभ दोहोरी त गाइसकेको छु। यहाँले अत्यन्तै माया गरिदिनु भएको छ। दुवै क्षेत्रलाई सँगै मैले लिएर हिँडिराखेको छु।
यो अहिले भर्खरै भनौँ न कति भयो तपाईँको एउटा सुन्दर बजार कटेसी भन्ने एउटा गीत पनि निकै हिट भएको छ नि होइन र?
हजुर। अह हो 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 हो।
त्यो गीत बारेमा तपाईँ केही भन्नुहुन्छ कि?
एकदमै मलाई भन्न मन लागेको कुरा यो गीतको बारेमा कहाँ कहाँ कसरी पोख्त गरौँ भन्ने लागिरहन्थ्यो। मैले नेपालमा पनि थुप्रै इन्टरभ्यूमा यो गीत कुन गीत रोज्नुहुन्छ भन्यो भने मेरो रोजाइमा पर्ने गीतमध्ये पनि एउटा गीत हो। र यो गीतसँग थोरै फेरि युके जोडिएको छ क्या, किनभने जुन गीतको सर्जक एउटा लमजुङ जिल्लाले जन्माएको सच्चा छोरो हुनुहुन्छ नि, उहाँको नाम सुन्ने बित्तिकै जो कोहीले पनि गर्व गर्न लायकको हुनुहुन्छ, हाम्रो राज शान्ति सुनुवार दाजु हुनुहुन्छ। उहाँले चाहिँ हामीले लाइभ दोहोरी गाएका थियौँ सुरुमा त लाइभ दोहोरी गाउने क्रममा यो भाका चाहिँ ल भाइ बहिनीको लागि मेरो तर्फबाट के सहयोग गर्न सक्छु भनेर उहाँकै सहयोगमा हामीले यो बजारमा ल्याएका थियौँ सुन्दर बजार कटेसी कुन्छा, जुन गीतमा विवेक धिताल भाइ र मेरो आवाज रहेको छ भने यो गीतको थेगो म आफैले रचना गरेको हो। सुन्दर बजार कटेसी कुन्छा बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। दाजुलाई यति बेला यो इन्टरभ्यूबाट धेरै धेरै सम्झिँदै सम्मान छ हाम्रो लागि, भाइ बहिनीको लागि एउटा गीत निर्माण गर्नको लागि यहाँले जति भूमिका खेलिदिनु भएको छ, यहाँको त्यो भूमिकाको गुण तिरेर त हामी सक्दैनौँ। तर युके आएको एक महिना भयो, दाजुलाई भेट्ने ठुलो इच्छा छ, अब कुन दिन जुट्छ, किनकि यति व्यस्त समयमा दाजुलाई भेट्ने रहर छ।
हाम्रो राज शान्ति सुनार।
राज शान्ति सुनुवार दाजुलाई अलिकति मेरो बसाइ र दाजुको बसाइ घर चाहिँ दूरीले टाढा, त्यही पनि अब दाईहरूको मेरो छुट्टी हुँदा दाईहरूको समय नमिलेको कारणले भेट्न पाएको छैन।
हजुर,
र यो गीतको सन्दर्भमा मैले दाईलाई किन जोडेँ भने यो गीत जसरी बजारमा एउटा परिपूरक भएर आएको छ, सबै सबै जिम्मेवार र हामीप्रतिको लगाव दाजुमै जान्छ, त्यही भएर दाजुलाई धेरै सम्मान छ यहीँबाट।
धन्यवाद रजिनाजी।
हजुर,
तपाईँको मिठो स्वर हाम्रो दर्शकहरूलाई सुनाएन भने त हाम्रो कुराकानीको पाटो त अधुरै हुन्थ्यो भयो। एउटा त्यही सुन्दर बजारै गाइदिनुहोस् न।
धन्यवाद। एकदमै मिठो प्रश्न यहाँले पनि गरिदिनु भयो र मलाई पनि त्यही गीत गाउँ भन्ने लागिरहेको थियो। यति बेला यो गीत गाइराख्दा चाहिँ सम्पूर्ण लमजुङ जिल्लालाई समेटेर यो गीत बनेको छ। गायक भाइ विवेक धिताललाई पनि सम्मान छ र विशेष सम्मान राज शान्ति सुनुवार दाजु र भाउजूलाई सम्मान गर्दै एक टुक्का गाउन चाहन्छु म। एक टुक्का म सबै यो गीतमा जति पनि आबद्ध हुनुहुन्छ सबैको मेहनत उत्तिकै छ, सबैलाई सम्मान व्यक्त गर्दै एक टुक्का गाउन चाहन्छु। भोटे ओढार सिउडे बार तारको कोट मनमा बस्ने मान्छेले दियो चोट। भोटे ओढार सिउडे बार तारको कोट मनमा बस्ने मान्छेले दियो चोट।
बैगुनीलाई सम्झ्यो कि मन रुन्छ, सुन्दर बजार काटेसी कुन्छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ, ए बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। धन्यवाद।
आहा, कति मिठो। तपाईँको यो गीत गाउँदा गाउँदै कहिले कहीँ दिक्क त लाग्दैन?
गीत संगीत यस्तो चिज हो, गीत संगीत दिक्क लाग्ने होइन कि दबाई हो। मलाई चाहिँ त्यस्तो लाग्छ। जो कोहीलाई पनि गीत संगीत बिना टाढा रहनै सक्दैनौँ कि हामी, यस्तो चिज हो।
अनि बेलायत आएको छ अहिले, बेलायतमै बसौँ बसौँ त लागेको छैन फेरि?
अब सबै चिज चाहेको कुरा पाइँदैन नि, त्यो भन्ने उखान छ। यति राम्रो ठाउँ, हरेक चिजले सुविधा छ, त्यही माथि नेपाली दाजुभाइहरू आफ्नो परिवारै यहीँ भयो जस्तो लाग्ने कि सबै नेपाली देख्दा बस्नु मन त छ, अब फेरि भिजाले दिँदैन। मेरो बसाइ चाहिँ लगभग 5.5 महिना रहनेछ। हामी आएको पनि 1 महिना हुन लाग्यो। 5.5 महिनाको बसाइमा सबै नेपालको पूर्व पश्चिम उत्तर दक्षिण जति पनि नेपाली दाजुभाइहरू हुनुहुन्छ सबैलाई भेटेर फर्किने धोको छ। त्यो माहौल यहाँले मिलाइदिनु होला, मेरो तर्फबाट पनि त्यो मिलाउने कोसिस गर्नेछु।
अहिले कहाँ कहाँ घुम्नुभयो त युके आएर?
युकेको लगभग मैले 1 महिनाको बसाइमा कति 7-8वटा ठाउँ त घुमेँ, 7-8वटा 8वटा जति कार्यक्रम गरेँ।
8वटा कार्यक्रम गरिसक्यो, 7-8 ठाउँमा घुमिसक्नुभयो।
हजुर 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 घुमिसकेँ।
ए, अनि कस्तो लागेको छ त ठाउँहरू यहाँको?
रमाइलो नि, जस्तो भए पनि आफ्नो देश नै राम्रो लाग्छ होइन। यहाँ चाहिँ के छ भने अलिकति सिस्टम क्या, धेरै राम्रो सिस्टमले गर्दा चाहिँ युके युके भएको छ नि त। अनि यस्तो लाग्छ मेरो देश पनि कतै यस्तो भइदिए, मेरो दाजुभाइ मेरो आमा बुवाहरू यहाँ आएर बस्नु पर्थेन होला, मेरो देश नै भरिभराउ हुन्थ्यो होला। अहिले गाउँ गाउँ जानुभयो भने सबै घर शून्य छ, रित्तो छ, त्यो स्थितिमा पुगेको छ मेरो देश। त्यस्तो लाग्छ, दुःख लाग्छ।
तपाईँको साङ्गीतिक यात्रा निकै लामो यात्रा गरिसक्नुभयो।
हजुर।
तपाईँले यो क्षेत्रमा लागेर तपाईँको भविष्य कस्तो देख्नुहुन्छ?
गीत सङ्गीतमा लागेको लगभग मेरो दुई दशक कटिसक्यो। अब सरकारी जागिर हुन्थ्यो भने म पेन्सन खाएर बस्ने बेला भइसकेको। अब गीत सङ्गीतको पाटो अलिक छुट्टै छ। अब जति आफूले गर्न सक्यो त्यो मात्रै छ, किनकि सरकारले कलाकारलाई दिनुपर्ने अधिकार केही पनि दिएको छैन नि त। त्यो भइदिए अझै राम्रो कलाकारको लागि। आवाज हुन्जेल त गाएर खाने, त्यसपछि के गर्ने कलाकारले भन्ने जस्तो एउटा प्रश्न पनि उठ्छ। अब गीत सङ्गीतमा भविष्य नै छैन भनौँ भने कति सयौँ सयौँ कलाकारहरू जन्मिनु भएको छ, कति प्रतिभाको धनीहरू जन्मिनु भएको छ। भविष्य छैन होइन कि यो क्षेत्र अलिक गाह्रो गाह्रो पनि छ, सङ्घर्ष लामो चाहिन्छ अलिकति। अब जस्तो सरकारले पनि कलाकारप्रति एउटा देखाउनु पर्ने लगाव देखाइरहेको छैन, सङ्घर्ष धेरै छ। अब त्यही हो, अब सामान्य महल ठड्याउँछु भन्ने पनि छैन। एउटा सामान्य जीवन जिउनलाई चाहिँ सङ्गीतले मलाई चाहिँ मेरो व्यक्तिगत बुझाइमा भोगाइमा चाहिँ सङ्गीतले यतिको 20-21 वर्ष दाल भात खुवाइराखेको छ, सन्तुष्टि नै छु।
बसाइ चाहिँ काठमाडौँ कि कता?
काठमाडौँ नै छ मेरो।
काठमाडौँमै बसाइ छ।
हजुर हजुर।
तपाईँको मनपर्ने जुन चाहिँ लोक भाकाहरू, जस्तै लोकदोहोरी मन पर्नुहुन्छ कि कस्तो गीत तपाईँलाई मन पर्नुहुन्छ?
एउटा पेसाले त म लोकदोहोरी गायिका हुँ, तर म सबै खालको गीतहरू चाहिँ गाउने प्रयास गरिरहेको छु पछिल्लो समय। अब नेपालको एउटा गायिका भएर यो गीत मन पर्दैन त्यो मन पर्दैन भन्नु एकदमै मूर्खता हो। बरु हामीले चाहिँ सबै खालको गीतहरू, भाषिक गीतहरू, जस्तो हाम्रो नेपालमा जति पनि गीतहरू छ नि हाम्रो रीतिरिवाज कल्चरमा, त्यो गीत चाहिँ सबै गाउने कोसिस गर्नुपर्छ। मेरो मान्यतामा चाहिँ त्यो लाग्छ। यो गीत गाउने, यो गीत नगाउने भन्ने, यो गीत मनपर्छ यो गीत मन पर्दैन भन्ने चाहिँ त्यो मेरो मान्यतामा पर्दैन। धन्यवाद मिठो प्रश्नको लागि।
तपाईँको गीतहरू हुन्छ नि त, कोही चाहिँ अलिकति अपस टाइपको हुन्छ नि त, जस्तै समाजले नपच्ने खालको गीतहरू, त्यस्तो गीत गाउनेहरूलाई तपाईँ के भन्नुहुन्छ?
हजुर त्यस्तो त एकदमै गीत सङ्गीतको नराम्रो पक्ष भनेकै गीत सङ्गीतलाई खोट लगाउने खालको गीत सङ्गीत त हामीले गाउन पनि भएन, सुन्नेले पनि सुनिदिनु भएन। अब पछिल्लो समय हजुरले प्रश्न गरिहाल्नुभयो, अब यसैमा मैले पनि थोरै प्रश्न उठाएँ। अब तिजको मौलिक गीत भनेको छ, हेर्नुहोस् त, सुन्न लायकको गीतहरू बजारमा आएको छ त। अब त्यो भइसकेपछि त बिस्तारै हाम्रो मौलिक रीतिरिवाज त त्यो हराउँदै गएको हो नि। हामीले त हाम्रो समयमा त त्यो मौलिक रीति हराउँदै गएको छ भने अब आउने पिँढीले हाम्रो लोकसङ्गीत यस्तो छ अरे भनेर त एउटा कथामा मात्रै पढ्ने भयो नि त। त्यसैले विकृतिभन्दा पनि मौलिक संस्कृतिलाई जोगाउने काम सबैले गरिदिनु होला। धन्यवाद।
तपाईँको जुन यो 2 दशक तपाईँको साङ्गीतिक यात्रा पार गरिसक्नुभयो, अबको भविष्य तपाईँले के गर्नुहुन्छ?
हजुर, एकदमै मलाई भन्नै मन लागेको प्रश्न गरिदिनु भयो, यहाँलाई धन्यवाद छ। गीत सङ्गीतमा सधैँ समय दिइराख्छु भन्ने पनि हुँदैन। अब त्यो गीत सङ्गीतमै लागिराख्नलाई आवाजले पनि साथ दिन पर्यो होइन। आवाजले साथ दिएसम्म त मैले गीत सङ्गीतलाई नै समय दिनेछु। र मेरो इच्छा, सानैदेखिको इच्छा चाहिँ के छ भने एउटा सोसियल वर्क गर्ने, सामाजिक कार्यमा चाहिँ त्यसपछिको समय मलाई बिताउने मन छ। हेरौँ त्यो सपना कतिको पुरा हुन्छ। रहर चाहिँ सामाजिक कार्य गर्ने रहर छ।
हामी कुराकानीको अन्तमा छौँ।
धन्यवाद।
अन्तमा केही थप्नुहुन्छ कि?
त्यही नै हो, युके बसाइमा छु। अब सोध्नुपर्ने कुरा यहाँले सोधिसक्नु भएको छ, मैले पनि भनिसकेको छु। युके बसाइमा छु र सबै नेपालीलाई भेट्ने मन छ। कतिपय ठाउँमा त भेटिसकेको पनि छु। अब छुट्नुभएको सबै नेपाली दाजुभाइ, दिदीबहिनी, आमा बुवा सबैलाई, जति पनि युकेमा हुनुहुन्छ हाम्रो नेपालीवासीहरू सबैलाई भेटेर साङ्गीतिक कार्यक्रम गरेर यहाँलाई नचाउने धोको छ। त्यो अवश्य पनि समयले जुटाउला। र गोर्खा मिडिया हेरेर बस्नुहुने सबै भगवान रूपी दर्शकहरूलाई पनि गोर्खा मिडिया र गोर्खा मिडियामा आबद्ध रहेका भिडियोहरूलाई एकपटक नजर लगाइदिनु होला, सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
समय र संवादको लागि धेरै धन्यवाद। युके बसाइ आरामदायी होस्।
धन्यवाद।
नमस्कार।
नमस्ते।
Thank you.
Welcome.